नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी 61 वर्षदेखि नसुल्झिएको समस्या, जुन समस्यालाई संविधानमै प्रदत्त गरिएर मौलिक हकसँग पनि जोडिएको छ पछिल्लो समय, अर्थात् भूमिहीन सुकुम्बासीको समस्या नेपालका लागि के राजनीतिक दलहरूको भोट ब्याङ्क मात्रै हुन्, उनीहरूलाई भोटका लागि मात्रै उपयोग गरिने हो? होइन भने दर्जनौँ सरकार परिवर्तन भए, यतिका आयोगहरू बने, उनीहरूका मुद्दा किन सम्बोधन हुँदैनन्? त्यहाँभित्रको समस्या के हो? आज यो विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर हामी संवाद गर्दैछौँ। र अहिले भर्खरै जेनजी सरकारले जुन हिसाबले भूमि समस्या समाधान आयोगलाई खारेज गरिदिएको छ, खारेज गरिदिइसके पछाडि आयोगले काम गर्दै गरेको, तथ्याङ्क सङ्कलन गर्दै गरेको अवस्थामा यसरी अपरझट अथवा हठात जुन हिसाबले खारेज गरियो त्यसले पार्न सक्ने असर लगायत अनि सँगसँगै यो विषयमा संवाद गर्न आज मसँग नेकपा एमालेको भ्रातृ सङ्गठनका रूपमा रहेको भूमि अधिकार तथा श्रमिक सङ्गठनका अध्यक्ष हुनुहुन्छ, जो यो मुद्दासँग जोडिनुहुन्छ र उहाँसँग यिनै मुद्दामा संवाद गर्दा गर्दै अहिले नेकपा एमालेको जुन आसन्न महाधिवेशन छ त्यो महाधिवेशनलाई पनि म जोड्नेछु र उहाँ हुनुहुन्छ इन्द्र तामाङ्ग। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार, धन्यवाद।
अब जुन हिसाबले राजनीतिक दलहरूले राजनीति मात्रै गरे भूमिहीनलाई, सुकुम्बासीलाई भन्ने आरोप आक्षेप लाग्दै आएको छ, त्यो किन पनि लागेको छ भने परिणाममा त फेरि 61 वर्षदेखि उनीहरू जहीँको तहीँ छन्, उनीहरूको अवस्था जस्ताको तस्तै छ, आयोग दर्जनौँ बनेका छन्, सरकार पनि त्यतिकै बनेका छन्, तर समस्या समाधान नभएकाले यो आरोप लाग्ने गरेको छ। तपाईँ यिनै मुद्दाहरूलाई हल गर्नुपर्छ भनेर पार्टीको भ्रातृ सङ्गठनको यही विषय उठान गर्ने सङ्गठनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, त्यस हिसाबले मैले यो प्रश्न गरेँ कि यिनीहरूका मुद्दा किन सुल्झँदैनन्?
हजुर श्रीकृष्णजी, यो 60 वर्षदेखि अर्थात् जुन बेलादेखि नेपाल सरकारले, तत्कालीन सरकारले जमिनलाई निजी बनाउने काममा अग्रसर भयो, त्यो बेलादेखि नै, यो निकै अगाडिदेखि नै हामीले हेर्ने हो भने जमिनमा तिरो तिराउने समय जब सुरुवात भयो, विभिन्न नामबाट तालुकहरूले, जिम्वालहरूले यो जमिनलाई राज्यको एउटा चाहिँ आम्दानीको स्रोतको रूपमा व्यक्तिलाई जमिन दिएर आम्दानी गराउने नामबाट जब निजीकरण गर्दै गयो, त्यस बेलादेखि भूमिहीन सुकुम्बासी, भूमिहीन व्यक्तिहरूको मुद्दा प्रबल बन्दै गयो। इतिहासले त्यही भन्छ। यो मुद्दालाई मैले त्यहाँदेखि त्यसको सबै विस्तृत गर्न हामीसँग समय छैन र यो मुद्दालाई छिनोफानो गर्नको निम्ति पञ्चायतकालदेखि बहुदल आएपछि गणतन्त्रको पनि यति वर्ष पछाडि पनि यो मुद्दा अगाडि बढिराखेको छ र यसको निराकरण चाहिँ कसरी गर्न सकिन्छ त भन्ने सन्दर्भ चाहिँ सबैभन्दा पहिला चाहिँ यसको कानुनी अभाव रहेछ। आयोग बन्दैमा जमिन दिन सकिँदैन, अपरिहार्य छ, दिनुपर्ने छ, तर कानुन बनेको छैन। त्यो कानुनको अभावमा त्यो जमिनहरूलाई पीडितहरू अर्थात् भूमिहीन सुकुम्बासी, ठुलो सङ्ख्यामा रहेको भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई जमिन दिन कानुनको अभावमा नसक्दो रहेछ। तपाईँलाई यो अहिलेको सम्म आउँदा 19वटा आयोगहरू अगाडि बढे।
19।
हरिजीको आयोगसम्म 19वटा मैले गणना गरेको, हरिप्रसाद रिजालजीको आयोगसम्म आउँदा 19वटा बन्यो। त्योभन्दा अगाडिको आयोगहरूमा एउटा आयोगले मात्रै लगभग 53,000 चान्चुन मान्छेहरूलाई, 352 मान्छेहरूलाई मनमोहन अधिकारी नेकपा एमालेको अल्पमतको सरकारको बेलामा बनेको आयोगले चाहिँ 53,365 मान्छेहरूलाई सङ्ख्यामा अलिकति तलमाथि हुनसक्छ, त्यति मान्छेहरूलाई लाल पूर्जा दिन सकियो त्यति बेला।
त्यति बेला।
त्योभन्दा पछाडि जति आयोग बन्यो, काङ्ग्रेसका केही आयोगहरूले केही मान्छेहरूलाई दियो, तर यसको मूल समस्याको रूपमा, जडको रूपमा रहेको समस्या पहिलाउन सकेन आयोगहरूले, राज्यले त्यसलाई पहिलाउन सकेन, जसको कारणले गरिबहरूलाई लाल पूर्जा दिन सकेन।
ओके, यहाँले कानुनको अभाव भन्नुभयो, कस्तो कानुन बन्यो भने चाहिँ अब भूमिहीनहरूले जमिन पाउँछन्?
हो, किनभने त्यो बेलामा कानुनको अभावको कारणले गर्दा नै अब कस्तो कानुन चाहिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई एउटा दृष्टान्त बताउँ। म 71 सालमा काभ्रे जिल्लाको आयोगको अध्यक्ष भएको थिएँ। सरकारले मलाई काभ्रेको आयोगको अध्यक्षको रूपमा मलाई पठाउनु भयो, पार्टी र सरकारले। मैले 4 महिना मात्रै काम गरेँ। त्यो बेलामा एकजना वकिलले सर्वोच्चमा मुद्दा हालिदिनु भयो। यो आयोग 71 सालमा बनेको आयोग, जुन बेला शारदा प्रसाद सुवेदी केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो आयोगको, उहाँको आयोगलाई एउटा कानुनी व्यवसायीले सर्वोच्चमा रिट हाल्यो। उहाँले भनेको यति थियो रिटमा, यो आयोग कानुन सम्मत छैन। उहाँले गरिबलाई लाल पूर्जा नदिनु, जग्गा नदिनु कहीँ के भनेको होइन, आयोग कानुन सम्मत छैन भनेर भनेपछि त्यसपछि सुनवाईको क्रम भयो, जुन बेला श्रीमान कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। सुनवाईको क्रममा हामी पनि बस्यौँ। उहाँको बहसको क्रममा पनि उहाँले नदिनु भनेको छैन, खालि केवल छैन।
कानुन सम्मत गठन भएन।
त्यो भनेपछि त्यो बेलासम्म बनेको आयोगहरू चाहिँ तपाईँको कानुनले बनाएको होइन रहेछ, मन्त्री परिषदको बैठकले पारित गर्ने, जसलाई गजेट अर्थात् राजपत्रमा प्रकाशित गरेर आयोग बनाउने रहेछ। आयोग चाहिँ कानुन सम्मत छैन भनेपछि त्यो त लागू भएको। त्यसपछि त्यो आयोगलाई उहाँहरूले कोमामा राख्थ्यो, अर्थात् त्यो आयोगको अर्को पटक सुनवाई नगर्ने गरी थन्काउनु भयो, उहाँहरूले मुल्तबी राखिदिनु भयो, सिद्धियो। त्यसपछि किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि आयोगहरू चाहिँ कानुन सम्मत हुनको निम्ति नभएको भन्ने कुरा चाहिँ त्योभन्दा अगाडिका धेरैवटा सरकार, म कोही पार्टीलाई दोष लाउँदिनँ, अलिकति नाम त आउँछ, काङ्ग्रेसले आयोग बनाउन छोड्दैन थियो, कानुन कहिल्यै बनाएन। माओवादीले पनि आयोग बनाउन छोड्दैन थिए, कानुन कहिल्यै बनाएन। त्यही पेरिफेरीमा यो सङ्गठन को अगुवाई विशेष गरी नेकपा एमालेको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री कमरेड केपी ओली भएको बेलामा भूमि ऐन 2021 को 8औं संशोधन गर्यो। भूमिसँग सम्बन्धित ऐन भने चाहिँ 2021 हो, पञ्चायतकालीन कानुन। त्यसको 8औं संशोधन गरेर त्यो 8औं संशोधनको दफा 52 परिच्छेद 10 मा उहाँले भूमिहीन सुकुम्बासीलाई कसरी जग्गा दिने, त्यहाँ चाहिँ क ख ग घ गरेर उहाँहरूले त्यो व्यवस्था गर्नुभयो र त्यसको भूमि नियमावलीलाई 19औं संशोधन गरेर आयोग बनाउने विधि प्रावधान त्यहाँ फिट गर्नुभयो। कानुन संशोधन गर्यो, ऐन संशोधन गर्यो, त्यसको मातहतमा रहेको नियमावलीलाई संशोधन गरेर आयोग बनाउने काम गरेपछि मात्रै कानुनी रूपमा यसले वैधता प्राप्त गर्यो र यसले मात्रै अगाडि बढाएर अब यसको लगत सङ्कलन गर्ने, जस्तो भूमिहीन सुकुम्बासीलाई चाहिँ कहाँ छौ तिमीहरू भनेर सोद्धाखेरि त्यो मान्छेहरूलाई त फारम भर्नु पर्यो नि, फारम भर्यो, त्योभन्दा अगाडि भरेका फारमहरू चाहिँ बिस्तारै हराउँथ्यो, कहाँ गयो, कसले राख्यो, के गर्यो, आयोगहरू जिल्लाभरि भन्थे।
अव्यवस्थित, एकदमै अव्यवस्थित।
त्यो आयोगहरूको चाहिँ त्यो फारमहरू उहाँहरूले राखेको निवेदनहरू हराउँथ्यो। त्यस कारणले देवी ग्यावलीको पालामा पद्म अर्याल भूमि व्यवस्था मन्त्री, देवी ग्यावली आयोगको अध्यक्ष, सम्मान्य प्रधानमन्त्री केपी ओली र तत्कालीन कानुन मन्त्री भानुभक्त ढकाल, उहाँहरूको पालामा उहाँले त्यो विधि बनाएर जब चाहिँ पीडितहरूले अर्थात् चाहिँ भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन दलितले फारम भरेपछि उहाँहरूलाई निशा वितरण गर्ने काम त्यहाँबाट हामीले सुरु गरेका थियौँ। हाम्रो सरकार भएको बेलामा अर्थात् नेकपा एमालेको सरकार भएको बेलामा देवी ग्यावलीको पालामा निशा भनेको चाहिँ अब तपाईँको निवेदन आयोगमा प्राप्त गर्यो, घरिघरि दिनु पर्दैन भनेर त्यसलाई कम्प्युटराइज गर्ने र उहाँहरूलाई तपाईँको निवेदन दर्ता भयो है भनेर उहाँहरूलाई एउटा चिरकोटो सानो एउटा टुक्रामा तपाईँको प्राप्त भयो, अब हराउँदैन भन्ने किटानी गर्ने काम दियो, त्यसलाई हामी नेसा भन्ने गर्थ्यौँ।
तपाईँको दर्ता नम्बर यति भन्ने तरिकाले दिनुभयो।
हो, त्यहीबाट चाहिँ अगाडि बढेर अहिले आयोग चाहिँ कानुन सम्मत छ। त्योभन्दा अगाडि
तर कानुन सम्मत आयोग छ, तर अहिलेसम्म अभ्यास के भइदियो भने जुन सरकार आउँछ अघिल्लो आयोगलाई विघटन गरिदिने अनि आफ्ना मान्छेहरू हाल्ने, अझ आफ्ना मान्छेभन्दा पनि आफ्ना गुटका मान्छे राख्ने, यो प्रवृत्तिका कारणले बढी राजनीति त भएको स्वीकार्नुहुन्छ नि तपाईँ?
यसलाई म राजनीति कोही बात छैन, ठिक छ,
मैले नेकपा एमाले मात्रै भनिनँ, कङ्ग्रेस जुनसुकैको सरकार आउँदा भइरहेको अभ्यास त यही हो नि।
भएको त्यही हो। कहाँ हान्ने त भन्दा सबभन्दा कमजोरलाई हान्ने हो नि, सबभन्दा कमजोरलाई हान्ने हो नि त। भनेपछि यो समाजको सबभन्दा पिँधमा रहेको वर्ग भनेको जहाँ चाहिँ पाँचवटा चिजहरू संविधानले नेपाली समाजलाई, नेपाली नागरिकलाई किटानी गरेको छ, घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा। यी पाँचवटा चिजबाट जमिन नै छैन भने जमिन नहुनु भनेको के हो त भन्दा उसको घाँस नहुनु, जमिन नहुनु भनेको उसको आवास नहुनु, जमिन नहुनु भनेको उसको शिक्षा नहुनु, जमिन नहुनु भनेको उसको स्वास्थ्य नहुनु, जमिन नहुनु भनेको उसको चाहिँ
बास नहुनु, टेक्ने ठाउँ नहुनु,
आर्थिक नहुनु, आवास भन्ने साथ घर जग्गा जमिन छैन। भनेपछि यी चिजहरूले कालान्तरमा त्यो के हो त उत्पीडन, अर्थात् उत्पीडित समुदायभित्र वर्गको उत्तल्लो वर्गको रूपमा उनलाई परिभाषित गरेर राख्ने। कहाँ हान्ने त भन्दा त्यसैलाई जमिन दिने कुरा छ, अनि त्यसैले हान्न पायो भने हुन्छ भन्ने किसिमबाट प्रेरित भएको नेपाली समाज अवश्य हो। तपाईँले ठिक ठाउँमा प्रश्न गर्नुभयो। अब यो आयोगहरूलाई विघटन गर्ने, आफ्नो मान्छेहरू ल्याउने, तर पहिला पहिला त्यसो गरिन्थ्यो। अहिलेको आयोग देवी गाउँले पछाडिको आयोगहरूबाट चाहिँ कानुन बनाइसके पछाडिको आयोगहरूले चाहिँ त्यसरी को व्यक्ति बन्यो भन्ने कुरो प्रधान कुरो होइन, उसले के गर्छ भन्ने कुरो चाहिँ प्रधान कुरो होला। त्यसैले आयोगहरू चाहिँ आउँदै गर्दा चाहिँ पुरानो बाँकी रहेका कामहरूलाई चाहिँ त्यहाँ अपनत्व लिने काम अहिलेको आयोगले गर्छ। त्यो असरल्ल छोडेर जान पाइँदैन। अगाडिका आयोगले कुन काङ्ग्रेसको पालामा बनेको आयोग छ भने एमाले सरकारमा आयो भने एमाले त्यो काङ्ग्रेसको पालामा कहाँ पुर्याएको थियो त्यो काम, त्यो कामलाई फेरि त्यो कामलाई ग्रिफ गरेर सँगसँगै लगेर जाने काम गरेको छ।
त्यहाँबाट सुरु गर्नुपर्छ।
त्यस कारण यो छ।
त्यसो हो भने यदि त्यसरी सिस्टमेटिक तरिकाले तपाईँहरू कानुनसम्मत रूपमा अगाडि बढ्दै आउनुभएको थियो भने अहिलेको अन्तरिम सरकारले यो भूमि समस्या समाधान आयोग किन खारेज गरिदियो?
हजुर, अब अहिलेको सरकार कसरी बन्यो भन्ने कुरो नेपाली समाज, अब श्री कृष्णजीलाई मैले भनिरहनु परेन, स्वयं तपाईँ मिडियाकर्मी हुनुहुन्छ।
झन् यो सरकार त गरिब उत्पीडितका लागि, जो चाहिँ निमुखा छन्, राजनीतिक दलहरूबाट हेपिएका पिल्सिएकाहरूको लागि बनेको सरकारले तिनै पीडमा रहेका मान्छेहरूका लागि गरेको आयोग।
को बन्यो भन्ने कुरा हो। जेनजी नवयुवा भाइ बहिनीहरूले राखेको मुद्दा, उठाएको मुद्दा, म एउटा पार्टीको वफादार कार्यकर्ताको हैसियतले पनि उहाँहरूको असल जायज मागहरूप्रति मेरो समर्थन हुँदैन त, समर्थन छ नि। उहाँहरूले गुड गभर्नेन्सका कुरा अर्थात् सुशासनका कुरा, भ्रष्टाचार मुक्तिका चाहिँ अन्त्यका कुरा, नेपो बेबिजका कुरा उठाएका थिए। के गर्दैन भनेर सुरु गरे होइन र ती नानी बाबुहरूले, नवयुवा भाइ बहिनीहरूले हामी यो यो गर्दैनौँ, नराम्रो काम के गर्दैनौँ, गाली गलौज गर्दैनौँ, रेलिङ भाँच्दैनौँ, बुढी विरुद्ध नाश गर्दैनौँ भनेर सुरु गरेको होइन र। त्यहाँबाट कहीँबाट कहाँ कसरी हाइजेक भयो त्यहाँसम्म नजाउँ। त्यसबाट बनेको मान्छे को बन्यो त भन्दाखेरि सर्वोच्चको
पूर्व प्रधान न्यायाधीश
पूर्व प्रधान न्यायाधीश, जसलाई संविधान त उहाँलाई चिन्दैन, संविधान त उहाँ प्रधानमन्त्री हुन पाइँदैन, बन्यो। बनेपछि सुशीला कार्की मान्य श्रीमानलाई के थाहा थियो भने नि, हाम्रो आयोग कल्याण श्रेष्ठ पछाडि त उहाँ हुनुभएको थियो प्रधान न्यायाधीश, हाम्रो आयोगको फैसला गराउनुको निम्ति, सुनवाई गराउनुको निम्ति तत्कालीन आयोगको अध्यक्ष शारदा प्रसाद सुवेदी लगायतका थुप्रै टोली श्रीमान सुशीला कार्कीसँग बिन्ती चढाउन जानुभएको थियो। उहाँलाई यो मुद्दा थाहा छ, गरिबहरूको मामला उहाँलाई राम्रो थाहा छ। तर किन भन्दाखेरि पानी त उकालो जाँदैन नि, मेसिनले तानेपछि जाला, तर पानी त सम्भवतः हामीले प्राकृतिक नियम चाहिँ के हो त ओह्रालो बग्ने हो नि।
ती प्रहार गर्नुभयो, ओह्रालै बग्छ।
भनेपछि जो बोल्न सक्दैन, समाजमा अपहेलित छ, त्यसलाई हेला गर्ने हो, त्यसलाई कुट्ने हो, त्यसलाई धम्काउने हो र उसलाई थर्काउने हो नि।
त्यसैको माध्यम त्यसैले देखाउनको निम्ति काहीँ नभएर गरिब भूमिहीन सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई, काठमाडौँ उपत्यकाभित्र बसेका विशेष गरी सोबासीहरूलाई लाल पूर्जा दिन सक्ने ठाउँमा पुगेको। तपाईँलाई अब चाहिँ कसरी दिन सक्थ्यो त भन्दाखेरि कानुनको अभाव थियो। भूमि ऐन 2021लाई आठौँ संशोधन गर्यो। कानुन अभाव भयो, आठौँ संशोधन गरेर मात्रै भएन। तपाईँको चाहिँ के रहेछ भने जस्तो नदी उकास जमिन, पर्ती ऐलानी जमिनहरू जो छ नि, जङ्गलका छेउका जमिनहरू कहाँ बसेका छन् त सुकुम्बासी, अव्यवस्थित बसोबासी, भूमिहीन दलित कहाँ बसेका छन् त भन्दा त्यही नदी उकास जमिनमा, बनबुटेनको छेउमा, अनि त्यहाँबाट चाहिने तपाईँको राजमार्ग तराईतिर विशेष गरी यादव चौधरीहरूको समुदायमा गाईबस्तु धेरै पाल्थे।
पहिरो खसे ठाउँमा
त्यही गाईबस्तु चाहिँ दोगोर्ने बाटो, आज त गाईबस्तु पाल्दैन, त्यो बाटोतिर र हुलाकी राजमार्गको दायाँ बायाँतिर जहाँ आफूलाई केही गरेर खानको निम्ति रोजगार पाउँछ त्यही ठाउँमा ती मान्छेहरू बसेका हुन्छन्। हो, ती मान्छेहरू त ती बस्ने मान्छेहरूलाई कानुनले फेरि यो सबै नेपालको जमिन चाहिँ सरकारी जमिन बाहेक त अरू सबै जमिन चाहिँ के भन्दो रहेछ भने वन नै, निजी होइन, वनको जमिन भन्दो रहेछ।
निजी
वनको जमिन दिन मान्दैन। अर्को भनेको संरक्षित क्षेत्र बफर जोन, त्यसको जमिन दिन मान्दैन। वनको जमिन त छुनै पाइँदैन। वनमा त यस्तो छ कि वनको पुलिस आफ्नै हुन्छ, वनको न्यायाधीश आफै हुन्छ, वनको सबै खालको प्रक्रिया त डिएफओ साहबदेखि तलको रेन्जर साहबसम्म, त्यहाँको फरेस्ट गार्डसम्म सबै त्यहाँको चाहिँ वरिष्ठ मान्छेहरू हुन्छन्। त्यसले गर्दा वनको जमिन दिन नसक्ने भएपछि यही नेकपा एमाले पार्टीको श्रद्धेय अध्यक्ष फेरि प्रधानमन्त्री केपी शर्मा ओली भएकै बेलामा काङ्ग्रेससँगै मिलीभगत गरेर भएको भए पनि त्यो सरकार भएको बेलामा यो यही सरकारले तपाईँको चाहिँ अध्यादेश लिएर आयो। किन नेपालका केही आवश्यक ऐनहरू चाहिँ सम्बन्धित गरिब भूमिहीन सुकुम्बासीहरूलाई जमिन दिन बाधा अड्काउ फुकाउनु पर्ने केही ऐनहरू चाहिँ संशोधन गर्नको निम्ति अध्यादेश लिएर आयो। अध्यादेशलाई फेल गराउन विशेष गरी माओवादी साथीहरू, तराईका सामन्तवादका अवशेष बोकेका पार्टीहरू
विरोध गरे
र नेपाली काङ्ग्रेसभित्रैकै पनि गगनजीहरूले अध्यादेशलाई पास गर्न दिएन, अध्यादेश फेल गरायो।
भनेको त्यो अध्यादेश ल्याएको थियो भने तपाईँहरूले बाँड्न सक्नुहुन्थ्यो
मजाले मजाले मजाले, किनभने आयोगले काम गर्न सजिलो हुन्थ्यो कि वनले रोक्दैन थियो, वनले रोक्न पाउँदैन थियो नि। नेपाली नागरिकलाई कानुन सम्मत, कानुन मात्रै होइन, नेपालको मूल कानुन संविधान 2072 को भाग 3 मौलिक हक, त्यसको धारा 40, धारा 37, तिनीहरूलाई चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिने किटानी व्यवस्था गरेको छ। अझ त्यसमा त भूमिहीन दलितलाई त संविधान जारी भएको 3 वर्षभित्रमा दिने भनेर किटानी व्यवस्था गरेको छ। संविधानको भाग 4 राज्यको निर्देशक सिद्धान्त एवं दायित्व, त्यसको 52मा किटानी गरेका छ अव्यवस्थित बसोबासीहरूलाई।
3 वर्षभित्रमा।
अब तिनीहरूलाई 3 वर्ष भनेको छैन, अव्यवस्थित बसोबासीहरूलाई तिनीहरूलाई व्यवस्थित गर्न राज्यले जग्गाको खोजी गर्ने, त्यसलाई जग्गाको चाहिँ व्यवस्था गरेर व्यवस्थित बस्ती बसाल्ने भनेर राज्यको निर्देशक सिद्धान्त एवं दायित्वमा किटानी व्यवस्था गरेको छ। यो किटानी व्यवस्थालाई फुलफिल गर्नको निम्ति त कानुन अध्यादेश मार्फत संशोधन हुन पाएन, तर त्यसलाई फेरि पनि नियमित प्रक्रिया सदनभित्रै लगेर कानुन संशोधनको निम्ति लिएर आयो, त्यसलाई पास गरेको अवस्था थियो। यो गन्जगोल भइगयो।
भनेको अब ल यो यसलाई म यहाँ सक्छु, एउटा निष्कर्ष निकालौँ यो विषयमा चाहिँ। त्यसो हो भने यो विषयमा राजनीतिक दलहरूले चाहेर नसकेका हुन् कि राजनीतिक दलहरू असफल भएका हुन्, के हो त यो विषयमा
तपाईँको अलिअलि बाबु ठान, अलिअलि आमा ठान अवश्य हो, अलिअलि हो।
भएको हो?
त्यसमा मैले फेरि तेरो पार्टी तैँले त संरक्षण गर्छ भनेर भन्नु होला कि श्रीकृष्ण सरले यसलाई रिसर्च गर्न सक्नुहुन्छ, कुन कुन पार्टी सरकारमा जाँदा, नेकपा एमाले जाँदा वा काङ्ग्रेस जाँदा वा माओवादी जाँदा, विशेष गरी यही पेरिफेरीमा तीनटा ठुला दलहरू जाँदा यिनको भूमिकाहरू यहाँले त्यसलाई रिसर्च गर्न सक्नुहुन्छ।
सबभन्दा पेचिलो तरिकाले यो मुद्दालाई निराकरण गर्नको निम्ति लागि पर्ने पार्टी नेपालमा नेकपा एमाले बाहेक, म ठोकुवाका साथ दावाका साथ भन्छु, नेकपा एमाले बाहेक छैन श्रीकृष्णजी।
भनेको अब भूमिहीनले चाहिँ लाल पूर्जा पाउनको लागि नेकपा एमालेकै सरकार आउनु पर्यो, तपाईँको दाबी त्यो।
अवश्य मेरो दाबी मात्रै होइन, यथार्थै त्यही हो, त्यो बाहेक अरूले गर्दैन। तपाईँलाई एउटा दृष्टान्त बताउँ। माओवादी पार्टीका मान्छेहरूले जनयुद्ध पछाडि के शान्ति प्रक्रियामा आएपछि 62-63 को बिचमा उहाँहरूले पहाड, पश्चिम पहाडका मान्छेहरूलाई तराईमा झारे, सुकुम्बासी बस्ती खोलाउने नाममा असरल्ला मान्छेहरूलाई लिएर आयो, बस्ती बसाल्यो। उहाँहरूले अव्यवस्थित बस्तीको रूपमा त्यहाँ बसेका छन्। तर त्यो बस्ती बसाल्नको निम्ति प्रेरित गर्ने माओवादी, तिनलाई समस्याको समाधान गर्न माओवादी लालायित छैन, काहीँ कतै बोलेको सुन्दैन, अवसरको राजनीति गर्छ, युज एन्ड थ्रो माओवादीले गर्छ। काङ्ग्रेसले त प्रष्टै छ, काङ्ग्रेस त विशेष गरी नेपाली समाजको पुँजीवादी पार्टीमा चाहिँ विचारलाई अग्रभागमा राखेर, शिरमा राखेर विशेष गरी समाजका मध्यम वर्गदेखि माथिका धनीहरूलाई, राष्ट्रिय पुँजीपति वर्गलाई, विदेशी दलाल पुँजीपति वर्गलाई संरक्षण गर्ने पार्टी, अनि उसले तलतिर फर्कँदैन नि त।
त्यस्तै पार्टीसँग तपाईँहरूको सहकार्य गर्नुपर्छ, के गर्नुहुन्छ?
आवश्यकता नै आविष्कारको जननी भन्छ नि, त्यो आवश्यकता, त्यो पनि आवश्यकता मैले तपाईँले कोट्याइहाल्नु भयो। त्यो आवश्यकता चाहिँ कहाँबाट 32वटा सिट जितेको थियो माओवादी, अनि मेरो चाहिँ यो चाहिँ के भने म्याजिक नम्बर भन्छ, लक्की नम्बर भन्छ, यसले सबै गर्छ भन्छ, अनि इरिटेट बनाएको तपाईँलाई थाहा छ नि त। त्यस कारणले त्यो उनीहरूले गरेको त उनीहरूले अब कहिले कहिले यो चाहिँ नेपालको संविधानले त्यही खालको व्यवस्था गर्यो, यो संविधानको बारेमा पछाडि त्यो आवश्यक पऱ्यो भने गरौँला।
ग्राउन्ड तपाईँहरू नै तयार पारिदिनुहुन्छ, बोलाई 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 किस्तीमा राखेरै दिनुहुन्छ। पछि गरौँला, ठिक छ, त्यसमा बहस पनि भइराखेको छ।
त्यसले गर्दा मैले तपाईँलाई चाहिँ यो कानुन यदि अब संशोधन गरेर आइसकेको छ, यसले गरिबहरूलाई लाल पूर्जा दिनको निम्ति त्यो अब यो आयोगले काम गर्न सक्छ
अब कानुन पर्याप्त छ हामीसँग र अब जनताको सरकार बनिसके पछाडि यी विषयहरू समाधान हुन्छन् भनेपछि त्यो विश्वास गर्नु ल, ठिक छ।
मजाले। एमालेको सरकार बन्यो भने
अब अर्को प्रसङ्गमा लागौँ। यहाँहरू अहिले पार्टीको आन्तरिक लोकतन्त्रको चाहिँ अभ्यास गर्दै हुनुहुन्छ होइन?
अवश्य अवश्य।
27 गतेदेखि काठमाडौँमा तपाईँहरूको महाधिवेशन हुँदैछ, 11औँ महाधिवेशन। नेकपा एमाले एउटा व्यक्ति बिना चल्नै नसक्ने जस्तो गरेर तीन तीन पटक एउटै व्यक्तिलाई चाहिँ फेरि कुर्सीमा लैजानको लागि यति मरिहत्ते गर्दैछ कि तलका कार्यकर्ताहरू त्यसको विरोधमा बोल्न नसक्ने, बचाउमा उभिनुपर्ने अवस्था आएको देखिन्छ बाहिरबाट हेर्दा। के नेकपा एमालेमा केपी ओली बाहेक पार्टी हाँक्न सक्ने कोही छैन?
श्रीकृष्णजी तपाईँ बाहिरै हुनुहुन्छ, तपाईँले देख्ने यही हो र अरू बाहिर बसेका मान्छेले देख्ने नै यही हो। यथार्थ कुरा चाहिँ कहिले कहिले कोट्याउनुपर्छ, तीन पटक मात्रै होइन। सी जिनपिङलाई हेर्नुहोला, रसियामा हेर्नुहोला, भ्लादिमिर पुटिन हेर्नुहोला न, आवश्यकताले मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउँछ।
त्यस्तै बनाउने यहाँ पनि
यसको मतलब म तपाईँलाई सामान्य सामान्य कुराबाट भन्न चाहन्छु, कमरेड केपी ओली पार्टीको सर्वोच्च कमान्डर, पार्टीको अध्यक्ष।
अपरिहार्य, नभई नहुने, अपरिहार्य।
व्यक्ति अपरिहार्य होइन। व्यक्तिले पार्टी नेकपा एमाले कमरेड केपी ओलीले चलाएको होइन, कमरेड केपी ओलीलाई गाइड गर्ने यसको मार्गदर्शन छ। त्यो मार्गदर्शनलाई त्यसको आधारमा नेतृत्व प्रदान गर्ने कुरा हुन्छ। तपाईँलाई थाहा छ कुनै बेला 15 वर्ष पार्टीको महासचिव माधव नेपाल भए होइन र आज कहाँ हुनुहुन्छ? माधव नेपालले नेकपा एमाले भन्ने पार्टीलाई आलु भन्ने पार्टी बनाएको थियो। प्रसङ्ग चल्थ्यो नि बजारमा, एमालेहरूलाई भाले हो कि पोथी हो भन्थ्यो, एमालेहरूलाई चिया चाहिँ जस्तो आयो नि हुन्छ, कालो भए पनि ठिक छ, दुध चिया भए पनि ठिक छ, नुन हालेको भए पनि ठिक छ, चिनी हालेको पनि ठिक छ, एमालेहरू यस्तै हुन्, अर्थात् भाले न पोथी।
भाले हो कि पोथी हो?
माधव नेपालले त्यस्तो पार्टी बनाइराखेको थियो होइन, विचार त थियो नि। नेकपा एमालेको मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद भन्ने त्यो मार्गदर्शन त त्यो बेलामा पनि थियो नि, माधव नेपालको पालामा थिएन र? थियो, तर त्यसलाई इस्तेमाल कसरी गर्ने, प्रयोग कसरी गर्ने भन्ने कुरो माधवले जानेन, प्रयोग गर्न सकेन, लिडरसिप दिन सकेन, जस कारणले आलु पार्टी बनाएको थियो।
तर मलाई एउटा अचम्म लाग्छ, तपाईँहरू पाप ल ल ल भन्नुहोस्, भन्नु।
आज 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 एउटा कुरा चाहिँ तपाईँलाई प्लिज, मैले अहिले चाहिँ तपाईँलाई के भन्छु भने केपी ओली 3 पटक हुँदैछ, दुई पटक भयो नि त, तीन पटक हुँदैछ। तीन पटक हुने कुराहरू चाहिँ कमरेड केपी ओलीले पार्टीको अध्यक्ष हुनुहुन्छ। आजको दिनमा केपी ओलीको धेरै मान्छेहरूले किन प्रहार गर्छ, मान्छेले बार बार केपी ओलीलाई र त्यो केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेलाई किन प्रहार गर्छ भन्ने कुरो चाहिँ अलिकति त्यसको भित्री कुरा चाहिँ खोज्नुपर्छ।
तर हामीले देख्दाखेरि त नेकपा एमालेलाई प्रहार गरेको छैन। नेकपा एमालेका केही नेता जो अहिले उत्तेजित अभिव्यक्ति दिइराख्नु भएको छ, हिजो उनै केपी ओलीलाई बा भन्ने समूह पनि त थियो नि त।
आज एभाइलेबल छ।
अहिले त तपाईँले सामाजिक सञ्जाल खोलेर हेर्नुहोस् त त्यहाँ कति कुराहरू आउँछन्।
अनि त्यही त भन्दैन, प्रहार भनेको त्यही होइन र। किन प्रहार गर्यो, कसले चलाएको छ त्यो सामाजिक सञ्जाल, कसले त्यसलाई चलाएको छ, फेक आइडियाहरू कसले बनाउँछ, त्यसलाई नियमन गर्न भनेर लागेको थिएन र आज त्यसैको परिणाम यहाँ सुशीला आमा कुब्री बजेलाई प्रधानमन्त्री बनाएको होइन र जुनजीहरूले।
त्यसो हो भने
एकछिन एकछिन तपाईँलाई केपी ओलीलाई प्रहार हुन भनेको चाहिँ नेकपा एमालेलाई प्रहार हुने हो नि, किनभने केपी ओली नेकपा एमालेको सर्वोच्च कमान्डर, पार्टीको श्रद्धेय अध्यक्ष, सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई प्रहार गर्नु भनेको एमालेलाई प्रहार गर्नु हो। किन प्रहार गर्नु भन्दा नेकपा एमाले राखेको अर्थात् कमरेड केपी ओलीले राखेको, नेकपा एमाले त हिजो माधव नेपालको पालामा थियो, झलनाथको पालामा थियो नि त, उहाँहरू अध्यक्ष भएको महासचिव भएको होइन र उहाँहरूको पालामा भालेन पोथीको एमाले बनाइरहेको थियो कमरेड केपी ओलीले। पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले एमालेलाई साँच्चैको एमाले, राष्ट्रभक्त एमाले, देशभक्त एमाले, विकास प्रेमी एमाले, उनको नारा तपाईँले थाहा छ नि त, समृद्ध नेपाल सुखी नेपालीको नारा उसैले गर्यो।
होइन, अब सुन्नुहोस् न, ठिक छ,
चुच्चे नक्सा प्लिज प्लिज, चुच्चे चुच्चे प्लिज प्लिज
तपाईँले यति भन्नु स्वाभाविकै होला, किनभने आसन महाधिवेशन आउँदैछ, भोलि केन्द्रीय समितिमा जाउँला भन्ने पनि होला, अब चुनाव पनि आउँदैछ, चुनावमा टिकट पाउँला भन्ने पनि होला।
नाइ,
त्यो हिसाबले यतिको भन्नु त एउटा कार्यकर्ताको हिसाबले आफ्नो नेतृत्वलाई यो जरुरी पनि होला, आवश्यक पनि होला।
मैले नाइ,
तर तपाईँले यसो भनिरहँदाखेरि वरिष्ठ उपाध्यक्षले अहिले जुन हिसाबले चाहिँ कदम चाल्न खोज्दै हुन्छ, उहाँलाई चाहिँ कसरी बुझ्ने त्यसो हो भने?
म पहिला तपाईँले त्यो त्यहाँ म पुग्छु, ईश्वर कमरेडकामा नि पुग्छु। सबभन्दा पहिला त कमरेड केपी ओलीलाई प्रहार गर्नको कारणहरू यो नै थियो, जसले समृद्ध नेपाल सुखी नेपालीको कुरा वहीँबाट सुरुवात भयो, चुच्चे नक्सा बनाउनको निम्ति वहीँबाट पहल कदमी भयो, भलै सबैको साझा मत एकै ठाउँमा ल्याउनको निम्ति कमरेड केपी ओलीले नेतृत्व गर्नुपर्दो रहेछ नि त। लिपुलेक लिम्बियाधुरा नेपालको भूमि हो भनेर आँट गर्ने मान्छे कमरेड केपी ओली होइन र उहाँले सबैलाई संविधान संशोधन गरेर सरिता गिरी बाहेक सबले हस्ताक्षर गराएको मान्छे उहाँ नै होइन र। नाकाबन्दी हुँदा भारतले अघोषित नाकाबन्दी गर्दा म जाँदिनँ तिम्रो ठाउँमा किन आउनु पर्यो, नाकाबन्दी खोला आउँछु, मेरो नेपाली नागरिकलाई दुःखमा राखेर म रातो कार्पेटमा हिँड्न आउँदिनँ भनेर भन्ने केपी ओली नै होइन र।
तर हिजो फेरि भारतले नबोलाउँदाखेरि दुख बनाउ गर्ने पनि त उहाँ नै हो नि,
अनि भारतलाई नै भारतलाई उहाँले सिधा छ नि, उहाँले अनि इन्टरभ्यू दिँदै भनेको छ भारत चाहिँ राम नेपाल चाहिँ लक्ष्मण हुन्छ, त्यो सम्भव छैन। एउटा सार्वभौम राष्ट्रको सार्वभौममा नागरिकको हैसियतले, यो देशको स्टेटको प्रमुखको हैसियतले, प्रधानमन्त्रीको हैसियतले हाम्रो हैसियत बराबर, उमेरको हिसाबले होला, भूगोलको हिसाबले को सानो को सानो को ठुलो होला, तर सार्वभौमता दर्जाको हिसाबले प्रधानमन्त्री हो, राष्ट्रको चाहिँ प्रमुख मान्छे हुँ।
दर्जाको हिसाबले।
यो आँट कसले गर्थ्यो? राजा महेन्द्रले गरेका मान्छे हुन्। राजा महेन्द्र पछाडि यो कोही राष्ट्रभक्ति नेता छन् भने कमरेड केपी ओलीले उहाँले देखाउनु भयो, जसको कारणले गर्दा आज नेकपा एमाले माथि चौतर्फी आक्रमण भएको अवस्था हो।
अनि यो ठिक छ, त तपाईँमा यो जुन विश्वास छ, यो विश्वास चाहिँ 29 गते पछाडि नेतृत्व परिवर्तन भयो भने चाहिँ के गर्नुहुन्छ?
मलाई त के विश्वास छ भने नि, तपाईँले त्यहीँ पुग्दा म त्यहीँ पुग्छु, ईश्वर कमरेडकोमा पुग्छु कि उहाँ चाहिँ होइन त, उहाँको चाहिँ योगदान छैन त यो पार्टीमा। यो पार्टीमा नेकपा एमाले पार्टीमा ईश्वर कमरेडको मात्रै होइन, केपी ओलीको मात्रै होइन, हामी जस्तो इन्द्र तामाङ्ग लगायतका भुइँ मान्छे जसले भूमिहीन सुकुम्बासी जसले एमालेको सदस्यता प्राप्त गरेको छ, तिनको पनि यो पार्टीमा त्यत्तिकै योगदान छ।
इन्द्र तामाङको पनि छ।
हामी इँटा हौँ, पिलर उहाँहरू हुनुभयो होला, हामी इँटा हौँ, हामी बालुवाको कण होला, इँटाको टुक्रो होला। कहिले कहिले सक्लै सक्लै इँटाले मात्रै घर बनाउन सकिँदैन, कुनै ठाउँमा इँटा काटेर टुक्रा पारेर हाल्नुपर्ने होला। हामी बालुवाको कण होला, इँटाको टुक्रा होला, तर नेकपा एमाले निर्माणमा हाम्रो पनि योगदान त्यत्तिकै छ। त्यसैले यो सामूहिकतामा आधारित पार्टी, तर विचारमा नेकपा एमालेको त यो चाहिँ जनताको बहुदलीय जनवादको एउटा थ्योरी नै छ नि त, भनाइ नै छ नि त। त्यसले के भन्छ, प्रतिस्पर्धा गर श्रेष्ठता हासिल गर, प्रतिस्पर्धा गर श्रेष्ठता हासिल गर। जित्नेको पक्ष सत्ता, हार्नेको विपक्ष प्रतिपक्ष। त अब यो खालका कुराहरू हामीले गर्दै आएको प्र्याक्टिस नेकपा एमाले त लोकतान्त्रिक विधिमा अत्यन्तै अब्बल पार्टी। नेपाली काङ्ग्रेसभित्र लोकतन्त्र छैन, माओवादीको त त्यो प्रचण्डहरूको त कुरो नगरौँ। नेकपा एमाले लोकतन्त्रलाई दुनियाँले देख्ने गरी आन्तरिक रूपमा प्रतिस्पर्धा गरेको।
तर तपाईँको अध्यक्ष सुन्नु न, यो त यहाँले भन्नुहुन्छ दशौं महाधिवेशनमा चितवनमा हामीले पनि देख्यौँ उहाँ सर्वसम्मत अध्यक्ष हुन खोजिराख्नु भएको थियो, भीम रावलले चुनौती दिनुभयो, उहाँलाई के गरियो? अब अहिले 11औँमा
के गरियो मलाई बताउनुहोस् न, के गरियो भीम रावललाई, कसरी गरियो तपाईँले त्यो?
उहाँलाई कारबाही नै गरियो, पार्टीको जिम्मेवारीबाटै हटाइयो, उहाँलाई चाहिँ यस्तो बनाइयो, कुनै पनि भूमिका विहीन गरियो, उहाँको जिल्लामा गएर कार्यक्रम गरियो, उहाँलाई निम्तै दिएन, उहाँलाई सभामै बोलाइएन।
होइन श्रीकृष्णजी, के कसरी कारवाही गरियो प्लिज, के कारवाही कसरी गरियो?
त्योभन्दा इन्सल्ट के हुन्छ? एउटा चाहिँ उहाँलाई टिकट दिएको थियो भने एमाले त्यहाँ अरू दुई चारवटा सिट जित्थ्यो होला, उहाँलाई बाइपास गरेर अर्को मान्छे माओवादीबाट आएको मान्छेलाई टिकट दियो, पार्टी कहाँ पुग्यो, सुदूरपश्चिममा पार्टीको अवस्था के बनाइयो, यी यावत कुराहरू त छन् नि त।
एकछिन मेरो उत्तर दिनुहोस् न, मेरो उत्तर दिनुहोस् न। भीम रावललाई टिका के भन्छ चितवनमा दशौं महाधिवेशन सौरामा यहाँले पनि देख्नुभयो भन्नुभयो, त्यो भित्र उहाँको हरकत सुन्नु न, उहाँको हरकत कस्तो थियो, हल कस्तो थियो, प्रतिनिधि कस्तो थियो, होइन, प्रतिनिधिको चाहना के थियो, उहाँको हरकत भीम रावलजीको, विशेष गरी भीम रावलजीको हरकत के थियो देख्नु भएको छ नि, हो देख्नु भएको छ नि?
हामी रिपोर्टिङमा गएका थियौँ, पार्टीमा आन्तरिक प्रतिस्पर्धामा आउँछु भन्न नपाउने हो र?
नाइ त्यो प्रतिस्पर्धामा आउनै नदिने भनेकै थिएन। सबभन्दा पहिला त नेकपा एमाले आत्मसात गरेको दुईटा विषयवस्तुहरू, एउटा सर्वसम्मतको विधि छ, त्यो सबै पार्टीले त्यसलाई अपनाउँछ। सर्वसम्मत भनेको उन्नत लोकतन्त्र, सबैले सबैले मान्ने कुरा त त्यो उन्नत लोकतन्त्र होला नि। अर्को भनेको सर्वसम्मत भन्दा प्रतिस्पर्धा जाने कुरा के प्रदीप भीम रावललाई प्रतिस्पर्धा गर्न रोक्यो?
सर्वसम्मत भएन भने त प्रतिस्पर्धा होला।
तपाईँले देख्नु भएको छ रोक्यो?
2 दिनसम्म बैठक त
होइन। त्यो सर्वसम्मतको प्रयत्न गर्नको निम्ति त्यो अल्झाउनु, बस्नु, संवाद गर्नु।
गर्नु त खोजियो नि। ल ठिक छ, अब त्यो पुनरावृत्ति 11औं महाधिवेशनमा हुन्छ कि हुँदैन?
अब यो तपाईँले त्यो कुराको किनारा नलगाइकन तपाईँले म अर्को विषयमा जाँदिनँ नि।
त्यो पुनरावृत्ति ल भन्नुहोस् छोटोमा।
भीम रावललाई यति मात्रै भन्नुहोस्, भीम रावलले, हामी त महाधिवेशनको प्रतिनिधि हुँ नि, म पनि त त्यो बेलामा दशौं महाधिवेशनको प्रतिनिधि पनि हुँ। म प्रतिनिधि भएर जाँदा कमरेड भीम रावल त्यो बेलामा उहाँको हरकत यस्तो खालको अराजक खालको थियो कि उहाँलाई 5 मिनट पनि उहाँको फोन बज्न बाँकी थिएन। उहाँलाई तत्कालीन पार्टी अध्यक्ष प्रतिस्पर्धामा रहेको कमरेड केपी ओलीले, कमरेड भीम आउनुहोस्, उपाध्यक्ष बसेर जाउँ, हलको चाहिँ परिस्थिति यस्तो छ, उपाध्यक्ष रहेर जाउँ, सँगै जाउँ भनेर भन्दा उहाँले बोलेको शब्द यति थियो, केपी कमरेड म निकै अगाडि बढिसकेँ, म अब ब्याक हुन सक्दिनँ, अगाडि बढेँ। कसको फोन आएर अगाडि बढेको? देशभरिको नेकपा एमालेको क्लिम लिडर कार्यकर्ता त त्यही थियो नि, अनि कसको निर्देशनमा अगाडि बढेको थियो? आज देख्यो नि त कसको निर्देशमा अगाडि बढेको रहेछ। अनि किन कारबाही नगर्ने? तपाईँ एउटा बाबुले छोरालाई हुर्काउँछ, पढाउँछ, होइन, जन्माउँछ, हुर्काउँछ, पढाउँछ, सारा गर्छ र बाबुको ग्रिपमा नबस्न थाल्यो भने बाबुले ताजन दिनु पर्दैन, सम्झाउनु पर्दैन, उहाँको दायित्व हुँदैन। परिवारमा हुन्छ भने पार्टीको कमान्डरले यो भीम, कमरेड भीम तपाईँलाई सचिवालयमा बस्नुहोस्, स्थायी कमिटीमा आउनुहोस्, नो मलाई चाहिएन।
भनेको
अनि पार्टी सदस्य भएर बस्ने, पार्टीले दिएको जिम्मेवारी नबोक्ने, त्यसपछि चाहिँ पार्टीको विरुद्ध अन्ठसन्ठ बोल्दै हिँड्ने, अराजक गतिविधि गर्ने हिँड्ने मान्छेलाई अनि छोरालाई बाउले भिन्न राख्दैन।
अब त्यसो हो भने अब यो 11औं महाधिवेशनमा यसै गरी पोखरेलजीलाई पनि बोलाएर तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अब पनि त्यही गरौँ, यो एक कार्यकाल हलले त्यही खोजेको छ भनेर भन्दाखेरि उहाँले होइन म पनि अगाडि बढिसकेँ, म उम्मेदवारी दिन्छु भन्दा उहाँलाई पनि त्यसै गर्ने अब?
त्यो म कमरेड भीम रावल जतिको त ईश्वर कमरेडलाई म तुलना गर्दिनँ नै।
तर उहाँले त घोषणा गरिसक्नु भएको छ नि त।
उहाँले घोषणा गर्न पाउनुभयो नि त, यो प्रतिस्पर्धाको विधि, जनताको बोधले जनवाद, उन्नत लोकतन्त्रलाई आत्मसात गर्ने एमाले, अनि कमरेड ईश्वर पोखरेलले म प्रतिस्पर्धै गर्छु भनेर भन्न नपाउने कुरो त होइन। उहाँ अगाडि बढ्नु भएको छ, तपाईँले भर्खरै भन्नुभएको छ उहाँहरूको सर्वसम्मतको विधिको निम्ति आउनुहोस् ईश्वर कमरेड भनेर केपी कमरेडले भन्नु होला, बसौँ उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष नै बस्नुहोस् भनेर संवाद गर्ने होला। त्यो भयो भने त सुनमाथि सुवास भन्छ नि, सुन मात्र त सुन त पहिलो धातु साह्रै राम्रो महँगो धातु भयो, अझै बास्ना पनि भइदियो भने त त्यो चाहिँ राम्रै हुन्छ। त्यो खालको सर्वसम्मतको विधिमा जाओस् भन्ने हाम्रो पनि आम नेपाली चाहिँ महाधिवेशनमा आउने
भनेको ईश्वर पोखरेलबाट नेकपा एमाले चल्दैन भन्ने हो तपाईँको।
आजको स्थितिमा, आजको स्थितिमा
तर हिजो मनमोहन र मदन भण्डारी नहुँदा एमाले चल्दैन भनिन्थ्यो, तर उहाँहरू नहुँदा पनि त एमाले त चलिराखेको छ, अहिले पनि जनता सामु छ त।
यसलाई मैले अघि नै भने विचारलाई, ल ठिक छ, विचारलाई गाइड गर्न सक्ने, विचारलाई प्रवाह गर्न सक्ने र त्यो विचारलाई एउटा स्ट्रङ तरिकाले इस्तेमाल गर्न सक्ने औकात तागत कमरेड केपी ओलीमा छ।
यो अन्तिम प्रश्न है, यो छोटोमा।
र आज अरू अहिलेको वर्तमान परिस्थितिमा अहिले झन् यो चाहिँ नेपाली समाज त अराजकतातर्फ जाँदैछ है।
नेकपा एमालेमा अरू कोही नेता म छैन भनेपछि त नेकपा एमाले त
त्यो अराजकतालाई रोक्नको निम्ति विदेशी शक्तिहरूलाई चाहिँ एउटा खालको नेपालको लिडर केपी ओली हो भन्ने खालको देखाउनको निम्ति आज केपी ओलीको आवश्यकता
भनेपछि त इन्द्र सर यो अन्तिम प्रश्न छोटोमा, भनेपछि त केपी ओली पछाडि त नेकपा एमाले दुर्घटनामा जाने भयो त,
नै। कसले भन्छ तपाईँलाई त्यस्तो हुन्छ?
कोही त छैन, एमालेलाई जोगाउने कोही त छैन।
आजको सुन्नुहोस्, मुद्दा अनुसार हुन्छ। आजको आवश्यकता केपी ओलीको, किनभने उहाँलाई जति ब्लेम लगाएर जुन खालको चाहिँ प्रोपोगान्डा गरिराखेको छ त्यो प्रोपोगान्डा उहाँ आफैले, उहाँ स्वयंले कमरेड केपीले त्यसको चाहिँ त्यसलाई डेमोरलाइज गरेर राष्ट्रलाई एउटा चाहिँ शान्तिको मार्गमा, अहिले त अराजकता छ, त्यसलाई शान्तिको मार्गमा ल्याएर सेभ ल्यान्ड गरेर अनि फेरि पनि नेतृत्व हस्तान्तरण गर्ने कुरामा चाहिँ जान्छ। तपाईँले भन्नुभयो मदन नहुँदा, मनमोहन नहुँदा पनि पार्टी चल्यो। भोलिको दिनमा एउटा चाहिँ असली चाहिँ पार्टीको चाहिँ विचारको लिगेसी भएका मान्छेहरूलाई, नेताहरू एक से एक छन् नेकपा एमालेमा, कोही कमजोर छैन। ती मान्छेहरूलाई नेतृत्व हस्तान्तरण गरेर जाने कुरामा कमरेड केपीले यसलाई हस्तक्षेप गर्नुहुन्न। तर वर्तमानमा चाहिँ 11औं महाधिवेशनमा त कमरेड केपी ओलीको विकल्प छैन
तर कहिले त्यसका लागि चाहिँ केपी ओली ब्रह्मनाल नै पुग्नुपर्ने भयो।
न, त्यो हुन नि सक्छ, हुन सक्छ, हुन सक्छ, हुन सक्छ, हुन सक्छ, हुन सक्छ नि।
त्यहाँसम्म तपाईँहरूलाई केपी ओली नै चाहियो
त्यो त के हुन सक्छ? मान्छे त जीवन त अस्थायी नै हो, आखिर प्राकृतिक जीवन हाम्रो अस्थायी हो।
होइन?
हामीले बनाएको गाडी त बिग्रन्छ, मेसिन बिग्रन्छ।
होइन, भनेको जीवनको अन्त्यसम्ममै उहाँलाई नै बोकेर हिँड्नुपर्ने भयो।
उहाँ आजको दिनमा नेपाली समाजलाई गाइड गर्न सक्ने, नेपाली समाजलाई बुझ्न सक्ने, विदेशीहरूको चाहिने चलखेललाई रोक्न सक्ने, थेक्न सक्ने, आँट गर्न सक्ने, चाहिँ त्यसको दावा बोल्न सक्ने मान्छे नेकपा एमालेमा मात्रै होइन, काङ्ग्रेसमा त छैन, रहेन। माओवादीमा प्रचण्ड धुले भो, सकेन। यो राष्ट्रलाई अक्षुण्ण राष्ट्रको रूपमा, राष्ट्र नै रहने कि नरहने भन्ने बेलामा राष्ट्रलाई राष्ट्रियताको रूपमा, नेपाली राष्ट्र राष्ट्रियतालाई एउटा अक्षुण्ण राष्ट्र बचाउनको निम्ति आज नेकपा एमालेमा कमरेड केपी ओलीको आवश्यकता र यो फेरि पनि सरकारभन्दा निर्वाचन हुँदा फेरि कमरेड केपी ओलीले यो राष्ट्रको गार्जेनसिप गरेर यो राष्ट्रलाई एउटा खालको एउटा
अनि फेरि देशमा आगो लगाउने, अनि फेरि देशमा आगो लगाउने, जसरी अस्ति सिंहदरबारमा आगो लाग्यो, त्यति बेला को थियो प्रधानमन्त्री?
ना आगो कसले लगाएको? आगो लाउन तपाईँ जानुभएको थियो? आगो ना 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 आगो त्यही त, आगो लाउन तपाईँ जानुभएको थियो। आगो कसरी लाग्यो भन्ने कुरो चाहिँ नै सिर्किनेजी नै, आगो कसरी लगायो हो?
अब जनता चाहँदैनन्, अब जनता चाहँदैनन्।
तपाईँहरू यो आगो लगाउने काममा जानी नजानी मिडिया कर्मीहरूको ठुलो हात छ।
त्यसो नभन्नु होला, त्यसो नभन्नु होला।
प्लिज, किनभने तपाईँलाई मैले भनिनँ, तर धेरै थुप्रै नै नै हो
होइन, यो आम मानिसको प्रश्न मैले गरिराखेको छु। जसले सुन्नु, भण्डारखाल कोतपर्व बिर्सिसके मान्छेहरूले, नेपालकै इतिहासमा एउटा यस्तो प्रधानमन्त्री जो सेनाको हेलिकप्टर छोडेर भागेर हिँड्नु परेको अवस्थामा दर्ज भइसक्नुभयो केपी ओली।
नै हुन्छ, त्यो भयो, त्यसलाई हामीले ठुलो मानेका छैन। मलाई त ठुलै लाग्दैन। यो अराजकताको सुरुवात कसरी भयो? मिडियाले गरेको होइन। भलै तपाईँको यो सरकार मिडिया नपर्ला, बालेनहरूले चलाएको मिडियाहरू कस्ता छन्, कस्ता छन् हो, त्यो सामाजिक सञ्जालहरू कस्ता छन्, अनि तपाईँको चाहिँ यो विभिन्न अनलाइन खबरहरू कस्ता छन्, अनि विभिन्न युट्युबरहरू कस्ता छन्, तिनले नेपाली समाजलाई उथल पुथल बनाउनको निम्ति यो भन्छन् नि, यो चाहिँ मान्छेलाई केही भएको छैन, के नेपाल के भएको छैन, नेपालमा विकास निर्माण शान्ति सारा चिज भएको छैन र हुँदै नभएको भनेर एउटा खालको एउटा भन्छ नि प्रोपोगान्डा सिर्जना गर्ने कामबाट आजको यो राष्ट्रमा यस्तो खालको एउटा तोबा सिर्जना भएको छ।
होइन, ती सामाजिक सञ्जालहरूबाट भयो होला, तर
यो चिजहरूलाई फेरि पनि सेफ ल्यान्डिङ गर्न भन्छ नि, मियाको जुत्ता मियाको सर भन्छ नि। मेरो जुत्ता खोलेर मैले कोही मान्छेलाई हान्यो भने त्यो जुत्ता उसले फालिदियो भने म त नाङ्गै खुट्टा हिँड्नु पर्ला नि। त्यसकारण मैले जसले हान्नुपर्ने हो, मेरो बुद्धिले मेरो कलाले उसैको जुत्ता खोलेर उसैको टाउकोमा हानिदियो भने उसले जुत्ता फाल्न सक्दैन नि। भनेको आज नेकपा एमालेमाथि यो खालको गम्भीर आरोपसहित नेकपा एमालेलाई आक्रमण गरेको बेलामा यसको नेतालाई, यसको कमान्डरलाई हामीले अरूले धुलो छ्यापे, हिलो छ्यापे, तर एमालेका नेता कमरेडहरूले हिलोमा ढलाउने काम गर्न पाइँदैन। म प्रतिनिधि हुँ महाधिवेशनको, त्यसकारणले अहिले त्यसो नगरिकन अहिलेलाई पार्टीलाई एउटा सेफ ल्यान्डमा जानको निम्ति कमरेड केपी ओलीको कमान्डमा सबै नेताहरू जाने, प्रतिस्पर्धा हुन्छ, श्रेष्ठता हुन्छ, हासिल गर्छ, जित्नेको सत्ता हुन्छ, हार्नेको विपक्ष हुन्छ। अब नेपालको एउटा नेपाली समाजको विडम्बना हार्नेहरू प्रतिपक्ष रचनात्मक नभएर बिग्रेको हो। कमरेड भीम रावल हार्यो, रचनात्मक प्रतिपक्ष रहेन। अब कमरेड ईश्वरहरूले सकेसम्म मेरो चाहिँ उहाँहरूलाई हार्दिक आह्वान छ, अपिल छ, उहाँहरूले त्यो खालको प्रतिस्पर्धा नगरोस्। एउटा एकमन एकताका साथ नेकपा एमालेलाई यो चुनौतीलाई सामना गर्न जान सकोस्, उहाँहरूलाई त्यो बुद्धि पलाओस्। यदि भएन, स्वस्थ प्रतिस्पर्धा भएछ भने हार्नेले सत्ता सम्हाल्दै, पार्टी सत्ता सम्हाल्दै गर्दा, जित्नेहरूले पार्टी सत्ता सम्हाल्दै गर्दा हार्ने कमरेडहरूले अर्थात् प्रतिपक्षमा रहेका कमरेडहरूले त्यसलाई सौहार्दका साथ रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न सकोस्।
प्रतिपक्ष।
त्यसले मात्रै नेपाली समाजलाई गाइड गर्ने, नेपाली समाजलाई आशा गर्ने, धेरै नेकपा एमालेलाई आशा गर्ने धेरै ठुलो तब्का छ।
हस्, महत्त्वपूर्ण विषयमा जुन समय दिनुभयो यहाँले संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्, यहाँको जय होस्।
हजुर, सरोकार संवादमा आज हामीले मूलत दुईवटा विषयमा नै संवाद केन्द्रित गर्यौँ। एउटा भूमिहीनहरूले भूमि कहिले पाउलान्, उनीहरूले अधिकार कहिले पाउलान् यो विषय, र सँगसँगै नेकपा एमालेको आसन्न महाधिवेशनमा केन्द्रित रहेर नेकपा एमालेको भ्रातृ सङ्गठन भूमि अधिकार तथा श्रमिक सङ्गठनका अध्यक्ष इन्द्र तामाङसँग संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।